र प्री क्वार्टर फाइनल म्याच दोस्रो म्याच एलएस भिला सोरेङ भर्सेस युनाइटेड तकदामा आज सम्पन्न भइरहेको छ। र सोरेङले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय लिएको छ। र निगल तामाङ अन स्ट्राइक। र निगल तामाङ उत्कृष्ट ब्याट्सम्यान भन्नैपर्दा कालिम्पोङका प्रतिष्ठित क्लब युसिसिकेबाट खेल्ने हाम्रो निगल र 6 लगाउन सफल। र विगतको म्याचमा पनि मिस्टर निगलले मिरिकका उत्कृष्ट क्लब रेबल पिससँग जुन भिडन्त भएको थियो उक्त भिडन्तमा 123 रन बनाउन सफल भएका थिए मिस्टर निगल। प्रयास तकदाह युनाइटेड फेरि पनि सर्ट बल 2 रनको लागि। र उत्कृष्ट ब्याटिङको प्रदर्शन निगेल तामाङको हामी देखिरहेका छौँ।
ओभरको समाप्तिमा 20 रन without any loss.
2 ओभरको समाप्तिमा 20 run lower Soreng. अनुभवी बलर तकदाह युनाइटेडका 2 रन। आजको यो म्याचलाई सञ्चालन गरिरहेका छन् मिस्टर कुलदीप मुखिया अनि राकेश गुरुङ। टुर्नामेन्टको प्रबल दावेदारको रूपमा पनि लिएका छन् यो दुई दलका खेलाडीहरूलाई। लोवर सोरेङ उति नै उत्कृष्ट, साथसाथै तकदाह युनाइटेड पनि उत्कृष्ट टिम रहेको छ। र विगत वर्षको टुर्नामेन्टमा च्याम्पियन भएका थिए तकदाह युनाइटेड। यस वर्ष पनि उत्कृष्ट प्रदर्शन गरे बापत आज प्री क्वार्टर फाइनल म्याच खेलिरहेका छन् लोवर सोरेङको विरुद्ध। प्रदीम उत्कृष्ट बलर, अनुभवी, धेरै अनुभव रहेका छन् उनमा। सर्ट बल पुल गरिदिएको छ 2 रनको लागि। Good fielding. र 29 तारिक मार्चदेखि सम्पन्न भइरहेको यो इन्टर हिल क्रिकेट टुर्नामेन्ट आयोजक एमएमसी टिस्टा भ्यालीको तत्वावधानमा सम्पन्न भइरहेको यो टुर्नामेन्टमा उत्कृष्ट खेलाडीहरूको हामी समावेश देखिरहेका छौँ। दार्जिलिङ, कालिम्पोङ, खरसाङका विभिन्न क्षेत्रबाट उत्कृष्ट खेलाडीहरू, विशेष रूपले पहाडमा क्रिकेटलाई पनि हामीले प्रोत्साहन दिनुपर्छ भन्ने उद्देश्यले सञ्चालन भइरहेको यो टुर्नामेन्ट पहाडका नै विभिन्न क्षेत्रबाट प्रतिभावान खेलाडीहरूको समावेश हामीले पाइरहेका छौँ। कालिम्पोङबाट धेरै उत्कृष्ट टिमहरूले समावेश पनि पार्टिसिपेट गरेका थिए र फुल लेन्थ बल 4 रनको लागि। र सुन्दर ब्याटिङ लोवर सोरेङका खेलाडी। र 3 ओभरको समाप्तिमा लोवर सोरेङ एलएस भिल्लाले 30 रन बनाउन सफल भएको छ। र निगेल अन स्ट्राइक प्रयास भएको बलमा इनसाइड एज लागेको थियो ब्याटमा, लकिली स्टम्पलाई छुएन, नत्र भने निगेलको महत्त्वपूर्ण विकेट जाने थियो। उत्कृष्ट बलिङ प्रयासको 4 रन। अनुभवी ब्याट्सम्यान निगेल धेरै अनुभव रहेका छन्। राम्रो फ्लाइ थियो कैलाशको, यदि क्याच भएको खण्डमा उत्कृष्ट क्याचहरूमा गणना गरिने थियो। निगेलको क्याच लिन सकेन। सर्ट बललाई निगेलको ब्याटिङको हामीले धेरै प्रशंसा गर्नुपर्छ। अनुभवले धेरै भरिएका मिस्टर निगल मैले अगावै भनिसकेको छु र अमेरिका रेबल पिसको विरुद्ध उहाँले 123 रन बनाउन सफल भएका थिए भने र आज तकदा युनाइटेडसँग पनि उहाँको सुरुवात धुवाधार नै रहिरहेको छ। फुल टच बल क्याच थियो तर फिल्डर अलिक आकाश तकदा युनाइटेड अनुभवी बलर पहिलो स्पेल लिएर फुल टच बल आकाश चुम्बी यो सर्ट र तकदाले
यसरी यो एलएस विला सोरेङको 50 अप।
बलिङमा सुधार ल्याउनु पर्नेछ। एलएस भिल्ला सोरेङको 50 रन पुरा भइसकेको छ बोर्डमा। आकाश अनुभवी ब्याट्सम्यान विगत म्याचमा म्यान अफ the match पाएका थिए। फेरि पनि क्याच र विकेट लिन सफल र पहिलो सफलता तकदालाई र पहिलो सफलता आकाशले दिलाउन सफल आफ्नो टिमको लागि। विगत म्याचमा म्यान अफ the match पाएका थिए मिस्टर आकाशले। र अर्को नयाँ ब्याट्सम्यान जर्सी नम्बर 18 चिरपरिचित नाम कालिम्पोङको क्रिकेटको इतिहासमा चिरपरिचित खेलाडी हुनुहुन्छ उहाँ मिस्टर विशाल तामाङ र उहाँको उपस्थितिले यो टुर्नामेन्टमा धेरै सुन्दर बलिङ र विशाल तामाङ उत्कृष्ट खेलाडीहरूको नाममा गणना गरिन्छ। दार्जिलिङ तथा कालिम्पोङको क्रिकेटको जगतमा स्टार खेलाडीको रूपले पनि चिनिन्छ। र निगेल अनि विशालको यो पार्टनरसिप अब यहाँ डेभलप हुन लागेको छ र तकदाले यो पार्टनरसिप तोड्न नितान्त आवश्यक रहेको छ। यो टुर्नामेन्टमा आफ्नो विजयी यात्रालाई कन्टिन्यू गर्नु हो भने तकदाको पहिलो विकेटले धेरै मनोबल बढिरहेको छ। आकाशको बल फेस गरिरहेका छन् निगेल र क्याच र सुन्दर क्याच र सुन्दर र यो निगेलको विकेट लिन सफल। मैले भन्दै थिएँ यो पार्टनरसिप तोड्न नितान्त जरुरत रहेको छ तकदालाई र निगेल जस्ता जन्डा खेलाडी उत्कृष्ट खेलाडीको यो विकेट लिन सफल। मैले भनेको थिएँ आकाश उत्कृष्ट बलरहरूमध्ये एक रहेको छ। उहाँले आफ्नो पहिलो स्पेलमा नै दुई विकेट लिन सफल तकदा युनाइटेडको पक्षमा र सुन्दर क्याच प्रद्युमको निकै सक्सेसफुल बलरको रूपमा रहे आकाश, दुईवटा विकेट चट्काउन सफल न्यू ब्याट्सम्यान। र लोवर सोरेङलाई झट्का, निगेल जस्ता प्रतिभावान खेलाडीको विकेट लिन सफल आकाश।
5 ओभरको समाप्तिमा 53 runs with the loss of 2 wicket.
र 5 ओभरको समाप्तिमा 53 run for the loss of 2 wicket. Mister Vishal face गरिरहेका छन् अविनाशको यो बललाई। वाइड बल अविनाशको, 2 रन लिन सफल। स्लो डेलिभरी थियो, क्याच थियो स्लिपमा, तर नोम्यान्स लाइनमा विशालको ब्याटमा कनेक्ट हुन सकेको छैन। कोसिस जारी छ बलरको पनि। सर्ट बल थियो, कुनै रिस्क लिने कोसिस गरेनन् ब्याट्सम्यानले। दोस्रो स्पेल लिएर आइरहेका छन्, स्ट्राइकमा छन् विशाल। धेरै मात्रामा दर्शकवृन्दको उपस्थिति हामी देखिरहेका छौँ।
आज मे डेमा दर्शकको उपस्थिति प्रशस्त मात्रामा रहेको छ। Full toss ball, no ball, no ball declare by the umpire. Short ball, catch, short of length. विशालको ब्याटमा कनेक्ट हुन सकेको छैन, नत्र भने विशालको पनि छुट्टी भइसक्ने थियो यो क्याच यदि पक्रन सफल भएको भए। कनेक्ट हुन सकेको छैन ब्याटमा। विशालले ब्याट पनि चेन्ज गरे र सुपर सट 6, फेरि ब्याक टु ब्याक 6। अविनाशको स्लो डेलिभरी गर्नेमा प्रयासमा फुल टच दिए। फेरि पनि back to back 6, continue 3 sixes, to back 6 continue, 3वटा 6 हिर्काइसकेको छ अविनाशको बलमा। Slow delivery, that's the over.
The loss of 2.
ओभरको समाप्तिमा 92 run LS Villa Soreng for the loss of 2 wicket. Captain Prasik स्वयं नै बलिङको भार सम्हालिरहेका छन्। मिस्टर प्रसिक आफ्नो पहिलो ओभर लिएर आइरहेको छ। राम्रो सुन्दर बलिङको प्रदर्शन क्याप्टन, ठुलो हिट लाउने प्रयास ब्याट्सम्यानको 2 रनको लागि, सिङ्गल रन लिन सफल। विशाल स्याङ्देन, सुन्दर bowling, wide plus 2 bowler Prasik batsman झुक्क्याउन सफल, 2 रन 4 रन। सोरेङको 100 रन पुरा भइसकेको छ 10th ओभरमा। अम्बो, यो चाहिँ सुपर भन्दा super 6। Vishal Sangden on strike. यो हो नि सुपर सट बाई विशाल। ओइ, ओभरको समाप्तिमा 122 LS Villa Soreng for the loss of 2 wicket. र असिम आफ्नो दोस्रो स्पेल लिएर आइरहेको छ र पहिलो स्पेल खुबै राम्रो गरेका थिए असिमले। सर्ट बल 6, फेरि पनि 6, कन्जिक्युटिभ सिक्सेस। विशाल स्याङ्देनको विकेट झरेको छ र आकाश चुम्बी सर्ट 6। स्ट्राइकमा रहेका छन् निरज छेत्री, उहाँको 50 अप गर्न सफल एलएस भिल्ला सोरेङको तर्फबाट। फेरि पनि ब्याक टु ब्याक सिक्सेस। अम्बो,
सौरभको लागि लङ अनमा।
ह्युज 6। अम्बो क्याच, एक्स्ट्रा रन, 2 रन। इनिङको यो अन्तिम ओभर असिमको र 14th over सकिसकेको छ। 179 for the loss of 3 wicket. LS Villa Soreng Asim तामाङको 6। सर्ट बल फेरि पनि 6, ब्याक टु ब्याक सिक्सेस यो लास्ट ओभरमा। स्ट्राइक रोटेट गरेको छ, 2 रन। दामी बल थियो तर उति नै सुन्दर ब्याटिङ र दोस्रो रन लिन पनि सफल सकिएको छ र धुवाधार ब्याटिङ एलएस भिल्लाको हामीले देख्यौँ
यसरी नै एलएस भिल्लाले तकदाह युनाइटेडलाई राखिएको टार्गेट 197 रन।
र 197 रनको टार्गेट युनाइटेड तकदाको लागि राखिदिएको छ एलएस भिल्लाले। Let's चाहिँ यो चेज हुन्छ या हुँदैन, भिडियोमा अन्तसम्म बनिरहनु होला, हेर्दै गर्नुहोस्। र 197 रनको टार्गेटलाई चेज गर्नको लागि तकदा युनाइटेडका ओपनिङ ब्याट्सम्यान मिस्टर सङ्गत गुरुङ अनि हाम्रो प्यारो भाइ मिस्टर भोले, खासमा नाम उहाँको थाहा भएन, स्ट्राइकमा हुनुहुन्छ। ल लेट्स चाहिँ यो टार्गेटलाई चेज गर्न सक्छ या सक्दैन तकदा युनाइटेड, र भिडियोमा हेर्दै गर्नुहोला। First ball of the second inning, LS Villa सोरेङको पहिलो ओभर, जर्सी नम्बर 8। र सुन्दर बलिङ, उति नै उत्कृष्ट ब्याटिङ र कुनै रन खातामा चढेको छैन र टार्गेट 197 र राम्रो सर्ट, पहिलो रन खातामा जोडियो, 2 रन तकदा युनाइटेडको। क्याच उठेको छ र फर्स्ट विकेट तकदा युनाइटेडको झऱ्यो र पहिलो झट्का तकदालाई मिस्टर भोलेको विकेट झरेको छ। आकाश आएको छ र फिलिपको पहिलो ओभर, डट बल थियो, सुन्दर थ्रो, रन आउट हुने म्याक्सिमम चान्सेस यदि डाइरेक्ट हिट लागेको भए। र आकाश फेस गरिरहेको छ फिलिपलाई। उत्कृष्ट फिल्डिङ एलएस भिल्ला, अनुभवी बलर फिलिप र सुन्दर क्याच, सुन्दर क्याच, अति नै उत्कृष्ट क्याच लिन सफल र आकाशको विकेट झरेको छ र दोस्रो झट्का तकदालाई। दिलीपको पहिलो स्पेलमा विकेट लिन सफल अविनाशको। असीमले पहिलो बलमा 2 रन लिन सफल। फेस गरिरहेको छ टियुसी तकदाको अनुभवी ब्याट्सम्यान मिस्टर सङ्गत गुरुङ। ल ओम्बो,
2 over complete, 9 run.
फेरि पनि मौका थियो। को सेकेन्ड स्पेल 4 रन असीमको ब्याटबाट। फेरि पनि सर्ट बल 2 run. Bowling
1 with the loss of 2 wicket.
4 ओभरको समाप्तिमा 20 run Takdah for the loss of 2 wicket. 4 run. असीमले खुबै राम्रो ब्याटिङ गरिरहेको छ। 2 रन। छक्का। असीम खुबै राम्रो ब्याटिङ गरिरहेका छन्
5 ओभरको समाप्तिमा 37 run with the loss of 2 wicket.
र 5 ओभरको समाप्तिमा 37 run for the loss of 2 wicket Takdah United. Slow delivery थियो। दोस्रो विकेट झरिसकेको छ तकदा युनाइटेडको सङ्गत गुरुङको विकेट र प्रितम न्यू ब्याट्सम्यान
एकदमै राम्रो बलिङ अरुणबाट।
पिचमा आइसकेको छ। अरुणको उत्कृष्ट बलिङ र पहिलो स्पेलमा 1 विकेट लिन सफल सङ्गत गुरुङको
फेरि पनि सठिक लाइन लेन्थमा बल गरिरहेको छ अरुणले। एकदमै राम्रो सर्ट बल थियो, उति नै राम्रो सर्ट सिधा 6 रनको लागि।
र 6 प्रितमको ब्याटबाट।
पहिलो एकदमै राम्रो 46 रन, 3वटा विकेट गुमाएर Takdah United Club.
7 ओभरको समाप्तिमा 46 Takdah United for the loss of 3 wicket.
र पहिलो बल एकदमै राम्रो लेन्थमा र त्यही इन्टेन्टको साथमा ब्याटिङ गरिरहेको छ र सिधा बाउन्ड्री बाहिर 6 रन। र फेरि पनि एकदमै राम्रो सर्ट, सिधा बल्लाले खेलेको सर्ट, सिधा बाउन्ड्री बाहिर 6 रनको लागि।
Back to back sixes असीमको
ब्याक टु ब्याक र फेरि पनि एकदमै राम्रो सर्ट, सर्ट बल थियो, उति नै राम्रो सर्ट, सिधा बाउन्ड्री बाहिर 2 रनको लागि।
लडखडाइरहेको पाडीलाई सम्हाल्ने प्रयास असीमले गरिरहेको छ।
र फेरि पनि सर्ट बल थियो, लामो हिट गर्ने कोसिस र स्लो बल थियो र फुलटस बल सिधा बाउन्ड्री बाहिर 4 रनको लागि खेलिदिए र राम्रो कमब्याक बाई र थियो क्याच र सर्ट बल थियो वाइटको साथ र फेरि पनि चान्स थियो क्याचको, तर फिल्डरले केही तनाव भइसकेर बनेन।
फुल टच बल 4। ला क्याच थियो नोमान्स ल्यान्डमा बल ड्रप भएको छ। प्रितम बाँचेको छ, बाल बाल, सरी प्रितम होइन कैलाश बाँचेको छ।
एकदमै राम्रो बल र फेरि पनि एउटा चान्स बनेको थियो क्याचको, तर फेरि पनि केही फुल बल र त्यस बललाई फेरि साइड आउट हुँदै 6 रनको लागि खेलिदिएको छ। र एकदमै राम्रो बल र नो बलको इसारा अम्पायरद्वारा र एकदमै राम्रो बल, नो बल थियो, नो बलको फाइदा उठाउन सकेन र एकदमै राम्रो
बोल्ड, नो बल थियो, बोल्ड,
नमिलेको कारणले र फेरि पनि लगातार दोस्रो विकेट लिन सक्षम बनेको छ विवेक।
बोल्ड। प्रद्युमको विकेट पनि झरेको छ। Continue back to back wicket Vivek शर्माको।
एकदमै राम्रो पनि लगातार केही लेन्थमा गरेको बल र बोल्डर कैलाशको
कैलाश बोल्ड भएको छ। क्याच।
अलमोस्ट 3वटा विकेट विवेकले एकै ओभरमा लिइसकेको थियो, तर क्याच ड्रप भएको छ क्याप्टन निगेलद्वारा। एकदमै राम्रो बलिङ रन तक्दा युनाइटेडको खातामा आफ्नो 6वटा विकेट गुमाएर।
12 ओभरको समाप्तिमा 96 तकदाह युनाइटेड।
र एकदमै राम्रो बल, जर्सी नम्बर 55 अलराउन्डर, उत्कृष्ट अलराउन्डर यस टुर्नामेन्टमा हामी। र एकदमै राम्रो सट सिधा बाउन्ड्री बाहिर 4 रनको लागि। र फेरि पनि राम्रो सट 2 रनको लागि। र एकदमै राम्रो कमब्याक र फेरि पनि फुलर लेग डेलिभरी, कुनै कन्ट्याक्ट गर्न सकेन ब्याट्सम्यानले। र फेरि पनि राम्रो सट सिधा 4 रनको लागि बनेको छ र 106 रन।
13 ओभरको समाप्तिमा 106 run for the loss of 6 wicket Takdah United. आफ्नो दोस्रो स्पेलमा र पहिलो स्पेलमा दुईवटा महत्त्वपूर्ण विकेट लिएका थिए।
एकदमै राम्रो यर्कर विवेक र फुलटस बल थियो, राम्रो सट सिधा 6 रनको लागि। र फेरि पनि राम्रो लेन्थ बलर विवेकद्वारा, एकदमै राम्रो बलिङ र केही फिल्डर बीच र फेरि पनि लामो हिट मार्ने कोसिस। 115 रन्स तक्दा युनाइटेडले बनाइसकेको छ आफ्नो 6वटा विकेट गुमाए।
14 ओभरको समाप्तिमा 115 तकदाह
र सिधा सर्ट खेलेको थियो फिल्डरको सिधा हातमा र प्रयासको विकेट, फिल्डर्सको 1 रनको लागि।
विकेट।
र एकदमै राम्रो सर्ट सिधा बाउन्ड्री बाहिर 6 रन। होस् के उहाँले यस ओभरमा आफ्नो अर्धशतक बनाउन सक्छ
र प्रितम 40 रनको कन्ट्रिब्युसन आफ्नो टिमको लागि दिइरहेको छ प्रितमले।
र धेरै र फेरि पनि लामो हिट मार्ने कोसिस मिस हिट भएको छ र एक रन प्रितमको खातामा र फेरि पनि एक रन।
Pritam playing on 45।
र लामो हिट तर बाउन्ड्री बाहिर मात्र 2 रन। र यसरी नै एकदमै राम्रो पारी खेलेको छ प्रितमले।
यो इनिङ सकेको छ। प्रितम not out 47 र 122 बनाउन सफल र 197को टार्गेटलाई चेज गर्दा 122मा ओभर सकिएको छ र एलएस भिला सोरेङ क्वार्टर फाइनलको निम्ति क्वालिफाई भएको छ र सिंहमारी टाइटन्ससँग उहाँहरूको क्वार्टर फाइनल म्याच सम्पन्न हुनेछ। Well played Takdah United, better luck next time.
ब्याटिङले एउटा ह्युज टोटल पुर्याउन सक्षम
र तकदाह युनाइटेड भर्सेस एलएस भिला सोरेङमा आज सम्पन्न भएको म्याचमा उत्कृष्ट प्रदर्शन गर्दै टिमको लागि महत्त्वपूर्ण योगदान दिने धीरज छेत्रीलाई म्यान अफ the match चयन गरिएको छ।
ब्याट्सम्यान बाउलर
Mister Dhiraj man of the match.
Batsman Dhiraj Chhetri उत्कृष्ट प्रदर्शन गरेर man of the match.
यता हेर्नु।
Thank you very much.